Title sponsor
Himalayan Bank Limited.
Powered by
Nabil Bank, सँगै अघि।
तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ खबर अन्वेषणमा। म धीरज बस्नेत। दर्शकवृन्द, दूध तिनैलाई कुर्न दिइयो जो बिरालो थिए, ताला चाबी तिनैलाई दिइयो जो चोर थिए, र देशको शासन सत्ता तिनैलाई सुम्पियो जो तस्कर थिए। यिनै बिराला जस्ता चोर र तस्करहरू मिलेर देशको इज्जत लिलाम गरेका छन् र देशलाई नङ्ग्याएर पुरै अन्तर्राष्ट्रिय जगतमा नागरिकको बदनाम गराएका छन्। गलत गर्न खोज्नेलाई रोक्नुको साटो नागरिकलाई शरणार्थी बनाएर कमाउ धन्दा चलाउन खोज्ने यस्ता मानव तस्करलाई झुन्ड्याउनकै लागि भए पनि कानुन संशोधन गरिनुपर्छ। जबसम्म यस्तालाई टुडी खेलमा लगेर झुन्ड्याउन हिम्मत गरिँदैन तबसम्म यो देश बन्नेवाला छैन। देखिएको काण्ड मात्रै हो नक्कली भुटानी शरणार्थी प्रकरण। नदेखिएका यस्ता काण्ड कति छन् कति यो देशमा। त्यसैले सबै सीमा नागेर अपराध गर्नेलाई केसम्म हुन्छ सजाय, त्यसको पाठ सिकाउनका लागि भए पनि मृत्युदण्डको जरुरी छ यो देशमा। नत्र यस्ता अपराधहरू यहाँ मौलाइरहन्छ र यस्ता अपराधीहरू सलबलाइरहन्छन्। राज्यको ताला चाबी बोकेकाहरूले गरेको यो साङ्गठनिक अपराधमा प्रहरीले चाहिँ के के कसुरमा मुद्दा चलाउन माग गरेको छ। 58 दिन लामो अनुसन्धान सकेर सोमबार प्रतिवेदन बुझाएको प्रहरीले कसलाई कति वर्ष जेल सजायको माग गरेको छ। चर्को राजनीतिक दबावका बीच अनुसन्धानबाट प्रहरीले के के पत्ता लगायो, हेर्नुहोस् यो रिपोर्टमा। नक्कली शरणार्थी प्रकरणमा 58 दिन लामो अनुसन्धान गरेको प्रहरीले चर्को दबावका बीच अन्तत सोमबार सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको छ। प्रहरीले बुझाएको प्रतिवेदनमा पक्राउ परेका 16 र फरार रहेका 17 गरी 33 जना विरुद्ध ठगी, सङ्गठित अपराध र राज्य विरुद्धको कसुरमा मुद्दा चलाउनु पर्ने दलिल पेश गरेको छ। ताकि प्रहरीलाई राज्य विरुद्धको कसुरमा मुद्दा नचलाउनका लागि राजनैतिक रूपमा चर्को दबाव परेको थियो। तर त्यसका बावजुद प्रहरीले अपराधमा संलग्नता र भूमिकाका आधारमा आरोपित विरुद्ध राष्ट्रहित विरुद्धको कसुर, सङ्गठित अपराध, किर्ते, ठगी र भ्रष्टाचार गरी 5वटा मुद्दा चलाउनु पर्ने राय पेश गरेको छ। गिरोहको योजनामा नक्कली शरणार्थी धन्दा चलाएर बहालवाला र पूर्व सार्वजनिक ओहदाधारीले अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि धुमिल्याउने काम गरेकाले उनीहरूमाथि राज्य विरुद्धको अपराधमा मुद्दा चलाउनु पर्ने प्रहरीको निष्कर्ष छ। पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व गृह सचिव टेकनारायण पाण्डे र पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राईसहित सार्वजनिक पद धारण गरेका व्यक्तिलाई भ्रष्टाचारको मुद्दा पनि चलाउनु पर्ने प्रहरीको जिकिर छ।
मुद्दा लाग्न सक्ने त अब अनुसन्धान भइरहेको ठगी र सङ्गठित अपराध हो। अब अहिले त्यतिसम्मको अवस्था हो। त्यसपछि हामी मुद्दा हेर्ने, प्रमाण हेर्ने, मिसिल हेर्ने, विश्लेषण गर्ने त छँदैछ। कुन दफा कसरी लाग्छ भन्ने कुरा हामी हेर्छौँ प्रमाणको आधारमा।
अनि यो राज्य विरुद्धको पनि भन्ने छ होइन,
राज्य विरुद्धको पनि छ, किर्ते पनि छ, लिखित पनि छ।
किर्ते सम्बन्धी यो कता?
हराएको छैन, हराउन त कुरै हुँदैन नि। हामीले मुद्दा हेर्नै बाँकी छ, कसरी हराउँछ र?
राज्य विरुद्ध लाग्छ कि लाग्दैन सर?
सम्भावना छ।
अरू थप जस्तो पुलिसले ल्याएको भन्दा पनि तपाईँहरूकोबाट एकदमै।
एडिसनल के हुन्छ भन्ने हामीले हेरेको छैन, हेर्न त पाउनु पऱ्यो नि त।
अन्तर्राष्ट्रिय जगतमा नेपालको बेइज्जत गर्ने काम गरेको भन्दै यो घटनामा संलग्न सबै विरुद्ध राज्य विरुद्धको कसुरमा मुद्दा चलाउनु पर्ने प्रहरीको माग छ। प्रहरीले यो घटना सम्बन्धी विदेशमा छापिएका 9वटा समाचारहरू पनि मिसिलमा समावेश गरेको छ। प्रहरीले माग गरे अनुसार सरकारी वकिलले मुद्दा चलाएर आरोप प्रमाणित भए पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व गृह सचिव टेकनारायण पाण्डे सहितका भिआइपीहरू 28.5 वर्षसम्म जेल कोचिनु पर्नेछ। राष्ट्रहित प्रतिकूलको कसुरमा 5 वर्षसम्म कैद र 50,000सम्म जरिवाना हुने व्यवस्था छ। ठगी मुद्दामा 7 वर्षसम्म कैद र 70,000सम्म जरिवाना हुने व्यवस्था छ।
प्रहरीले आरोपीलाई किर्ते मुद्दामा पनि सजाय माग दाबी लिन सरकारी वकिललाई राय दिएको छ। सरकारी छाप दस्तखत किर्ते मुद्दामा 7 वर्षसम्म कैद र 70,000सम्म जरिवाना हुने व्यवस्था छ। सङ्गठित अपराध निवारण ऐन 2070 को दफा 9 अनुसार अभियोजन गर्दा सरकारी वकिलले सबै कसुरमा थप 50% सजाय माग दाबी लिन सक्छन्। 3वटा कसुर र सङ्गठित अपराध अन्तर्गत थप सजायसहित 28.5 वर्ष कैद माग्ने गरी अनुसन्धान प्रतिवेदन बुझाइएको छ। ठगी, किर्ते र राष्ट्रहित प्रतिकूलको कसुरमा अलग अलग सजाय गर्दा 19 वर्ष हुन्छ। सङ्गठित अपराध बापत थप 50% सहित 28.5 वर्षसम्म कैद हुनुपर्ने माग दाबीसहित प्रहरीले प्रतिवेदन बुझाएको छ।
किसिमको सजाय अब कुन कानुनमा मुद्दा चलाइन्छ, जस्तो अब ठगीमा चलाइयो भने 7 वर्ष या त्योभन्दा बेसी पनि हुनसक्छ। सङ्गठित अपराध पनि लगाइसके पछाडि अर्को 10-11 वर्ष हुनसक्छ। अब कुन कानुन अन्तर्गत कसरी मुद्दा चलाइन्छ त्यो नहेरिकन अहिले भन्न सकिँदैन। अब राज्यद्रोहमा जन्मकैद पनि हुन्छ, सरकारी कृत्य कागजातमा पनि बेसी नै सजाय हुन्छ, भ्रष्टाचारमा पनि 10-12 वर्ष सजाय हुन्छ।
प्रहरीको अनुसन्धान प्रतिवेदन अनुसार नक्कली भुटानी शरणार्थी प्रकरणको मुख्य नायिके चाहिँ यी पक्राउ पर्दा पनि लाजै पचाएर हाँस्ने पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी हुन्। यिनैले मन्त्री परिषदलाई समेत प्रभावमा पार्ने नक्कली शरणार्थी बनाउनका लागि गृह प्रशासनलाई प्रयोग गर्न योजना बुन्ने काम गरेका थिए। रायमाझीले नै यो प्रकरणका मुख्य बिचौलिया केशव प्रसाद दुलाल र सानु भण्डारीलाई तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सल्लाहकार इन्द्रजित राईसँग चिनजान गराउने काम गरेका थिए। त्यसपछि इन्द्रजितले यो धन्दामा बादलका छोरा प्रतीक थापालाई पनि सहभागी गराएका थिए। एमालेका निलम्बित सचिव रायमाझीसँगै बादलका सुरक्षा सल्लाहकार राई, मोरङ घर भएका केशव प्रसाद दुलाल र ललितपुर घर भएका सानु भण्डारी नै यो प्रकरणको मुख्य योजनाकार भएको प्रहरीको ठहर छ। पूर्व गृह सचिव टेकनारायण पाण्डे, पूर्व गृहमन्त्री बालकृष्ण खाँडसहितका भिआइपी र अन्य व्यक्तिहरू पछि जोडिएका थिए। यो प्रकरणमा अहिलेसम्म कार्यालय खोलेर पैसा उठाउनेदेखि सरकारी गाडीमा पैसा ओसार्नेसम्म गरी 33 जनालाई प्रतिवादी बनाइएको छ, जसमध्ये 16 जना पक्राउ परे पनि 17 जना अझै फरार छन्। नागरिकलाई अनागरिक बनाएर मानव तस्करी गर्न खोज्ने यीसँग 17,50,57,000 बिगो असुल गर्नुपर्ने पनि प्रहरीको माग छ।
प्रहरीबाट अनुसन्धान सकेर मुद्दा हामी कहाँ भर्खरै आएको छ। अब त्यो अनुसन्धानबाट के देखियो, त्यसका आधार प्रमाणहरू के हुन्, को को विरुद्ध मुद्दा चल्ने वा नचल्ने अवस्था हो, कस्तो अपराध हो, कति कसुर वा बिगो मागदाबी कति हो भन्ने कुरा चाहिँ अब पछिका कुरा हुन्। हामी अहिले सुरुवातमा चाहिँ मुद्दाको यो जुन अनुसन्धानको मिसिल छ प्रतिवेदनसहितको, यो विश्लेषण गर्छौँ, आधार प्रमाणहरू हेर्छौँ, त्यो आधारमा हामी निर्णय गर्छौँ। अहिले चाहिँ हामीले भर्खरै प्रतिवेदन प्राप्त गरेका छौँ। प्रतिवेदनसहितको प्रहरीको अनुसन्धानको मिसिल हामीले प्राप्त गरेका छौँ।
अभियोग पत्र तयार पार्न कार्यदल नै गठन। सक्कली नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन गिरोहले रचेको अपराध सम्बन्धी अनुसन्धान प्रतिवेदन अध्ययन गरी अभियोग पत्र तयार पार्न जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले कार्यदल नै गठन गरेको छ। सरकारी वकिलको कार्यालय काठमाडौँका प्रमुख सहन्याधिवक्ता अच्युतमणि नेउपानेको संयोजकत्वमा सरकारी वकिलहरू सम्मिलित 8 सदस्यीय कार्यदल बनेको छ। कार्यदलले प्रहरीले बुझाएको प्रतिवेदन अध्ययन गर्ने र अभियोग पत्र तयार गर्नेछ। दोषी उम्किन नदिन बलियो प्रमाणसहित कडा सजायको माग गर्ने सरकारी वकिलको तयारी छ। केही लाख र करोडमा बिकेर देशलाई नङ्ग्याउने र अन्तर्राष्ट्रिय रूपमा बेइज्जत गराउने यिनीहरूमाथि 28.5 वर्ष जेल सजायको माग पनि कम हुन्छ। तर विडम्बना यहाँ यही सजायबाट उन्मुक्ति दिलाउन र प्रमाण कमजोर बनाउन अनेकन चलखेल भइरहेको छ। आफ्ना पिउसाहरूलाई जोगाउन राजनीतिक रूपमा भएको यो खेलो फड्कोमा सरकारी वकिलको कार्यालय नअल्झियोस्। प्रहरीले जति मेहनतका साथ अनुसन्धान गरेको छ, सरकारी वकिलले पनि उति नै गम्भीरतापूर्वक अभियोजन गरोस्। नक्कली शरणार्थी प्रकरणमा समातिएका यी ठग र अपराधी मात्रै होइनन्, मानव तस्कर हुन्, देशलाई नङ्ग्याउने राज्यद्रोही हुन्।
त्यही अनुसार मुद्दा चलाइयोस्। राज्यको उपल्लो तहमा पुगेकाहरू संलग्न भएको यो प्रकरणको अनुसन्धानलाई प्रहरीले पनि यतिमै नटुङ्ग्याओस्। के प्रहरीले दोस्रो चरणको पनि अनुसन्धान गर्दैछ? अनुसन्धान भयो भने कता तेर्सिनेछ प्रहरीको छानबिनको सुई, त्यो देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी नक्कली शरणार्थी काण्डमा प्रहरीले बुझाएको अनुसन्धान प्रतिवेदनमा के छ र दोस्रो चरणको अनुसन्धान कता मोडिँदैछ त्यसको विशेष खुलासा गरिरहेका छौँ। पैसाको लालचमा नागरिकलाई शरणार्थी बनाएर बेच्नेहरूको जालो यति ठुलो भेटिएको छ कि जसको अनुसन्धान झन्डै 2 महिनासम्ममा पनि टुङ्गिन सकेको छैन, जसका कारण पहिलो चरणको अनुसन्धान टुङ्ग्याएको प्रहरीले दोस्रो चरणको पनि अनुसन्धान थाल्ने भएको छ। र यो पटकको अनुसन्धान चाहिँ ती भिआइपीहरूमाथि केन्द्रित हुँदैछ जसले पहिलो चरणमा उन्मुक्ति पाएका थिए। को को पर्नेछन् दोस्रो चरणको अनुसन्धानमा, हेर्नुहोस् यो रिपोर्टमा।
नक्कली भुटानी शरणार्थी प्रकरणमा पहिलो चरणको अनुसन्धान सकेर सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको प्रहरीले दोस्रो चरणको पनि अनुसन्धान गर्ने भएको छ। गत चैत 12 गतेबाट सुरु भएको अनुसन्धान 60 दिने हदम्यादका कारण पहिलो अनुसन्धानको फाइल प्रहरीले सोमबार सरकारी वकिल कार्यालयलाई बुझाएको छ। तर यो प्रकरणमा अन्य व्यक्तिहरूमाथि पनि अनुसन्धान जारी रहेकोले यो प्रकरणको अनुसन्धान दोस्रो चरणमा पनि हुने भएको हो। पहिलो चरणमा पूर्व उपप्रधानमन्त्री, पूर्व गृहमन्त्री, बहालवाला सांसदसहित 33 जनाको संलग्नता भेटिएको प्रहरीले दोस्रो चरणको अनुसन्धान पनि भिआइपीमाथि नै केन्द्रित गर्ने भएको छ। यो विषयको अनुसन्धान निरन्तर रूपमा चल्ने दावी गरेको प्रहरीले अन्य नाम पोलिएका व्यक्तिहरूको हकमा बलियो प्रमाण खोजिरहेको छ। प्रमाण भेट्न साथ पक्राउ गर्ने प्रहरीको तयारी छ।
अनुसन्धानमा तथ्य र प्रमाणहरू र अनुसन्धानका शङ्कारहितताको सिद्धान्त, अनुसन्धानका विभिन्न सिद्धान्तहरू हुन्छन्। ती सिद्धान्त अन्तर्गत हामीले अनुसन्धान गर्नुपर्ने विषयहरू समेटेकै छौँ। र यो मात्रै होइन, अनुसन्धान गर्दाखेरि अहिले समय सीमाभित्र, कानुनी समय सीमाभित्र समेटिएका विषयवस्तु बाहेकका पनि यो निरन्तर चल्ने प्रक्रिया हो। अब बाहिर के के कुरा आए भन्ने विषयलाई अनुसन्धानले इन्कर्पोरेट गर्ने, कानुनले तोकिएका कानुनका अनुसन्धानका मूल्य मान्यताभित्र पर्ने विषयवस्तुहरू समेटिएका छन्।
प्रहरीले यस प्रकरणमा पूर्व उपप्रधानमन्त्री एवं एमाले सांसद टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, नेपाल सरकारका सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई, कङ्ग्रेसका पूर्व सभासद आङटावा शेर्पा र गृह मन्त्रालय अन्तर्गतको नेपाल हज समितिका अध्यक्ष शमशेर मिया लगायत 16 जनालाई पक्राउ गरिसकेको छ। पूर्व गृहमन्त्री थापाका छोरा प्रतीक, उनका सुरक्षा सल्लाहकार राईका छोरा निरज सहित 17 जना आरोपित फरार छन्। त्यसमध्ये पनि हाल पक्राउ परेकाहरूले बयानको क्रममा अन्य भिआइपीहरूको नाम समेत पटक पटक लिएका कारण ती व्यक्तिहरूमाथि पनि अनुसन्धान गरिरहेको छ। कङ्ग्रेस नेत्री आर्जु देउवा, पूर्व गृहमन्त्री खाँडकी श्रीमती मन्जु खाँड, पूर्व गृहमन्त्री रामबहादुर थापा बादल, हाल अख्तियारका प्रमुख समेत रहेका पूर्व गृह सचिव प्रेम राई र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका स्वकीय सचिव राजेश बज्राचार्य समेतको नाम मुछिएको छ। उनीहरूमाथि अहिले थप बलियो प्रमाण नभेटिएका कारण पक्राउ गरेर मुद्दा नचलाए पनि दोस्रो चरणमा मुद्दा चल्न सक्ने प्रहरीले सङ्केत गरेको छ। बयानका क्रममा नाम पोलिएका व्यक्तिहरूको सवालमा तथ्य र प्रमाण जुटेको अवस्थामा जुनसुकै बेला पक्राउ पर्न सक्ने प्रहरी अधिकारी बताउँछन्।
यसमा अझै कति पोलेका फलानु फलानु भन्नेका अरू नामहरू पनि आएका छन्, हैन? तपाईले भनेका सोकल भिआइपी हुन सक्छन् अथवा नर्मल मान्छे हुन सक्छन् अथवा व्यापारी हुन सक्छन् अथवा व्यवसायी हुन सक्छन् अथवा त्यो गृहमा चाहिँ संलग्न अरू पनि मान्छे हुन सक्छन्। कतै नाम जोडिन्छ तर प्रमाण भेटिँदैन, यथेष्ट प्रमाण भेटिँदैन, कारबाही अगाडि बढाइहाल्ने खालको भेटिँदैन। मान्छेलाई ल्याए कागज गराएर भोलि फेरि अदालतबाट छोड्नु परेपछि त्यसको अर्थ हुँदैन। त्यसैले त्यस्ता मान्छेहरूका पनि कतिपय नामहरू आएका छन्, त्यसको बारेमा अझै अध्ययन चाहिँ बाँकी छ।
यता सरकारी वकिल कार्यालयले पनि यो प्रकरणमा धेरै मान्छे संलग्न भएको देखिएका कारण अहिलेसम्म यो मुद्दाको अनुसन्धान मध्यतिर मात्र आएको बताएको छ। त्यसैले पनि प्रहरीलाई यो मुद्दामा दोस्रो चरणमा अनुसन्धानलाई निरन्तरता दिने गरी उनीहरू विरुद्ध अदालतमा मुद्दा दायर गर्ने तयारी छ। पहिलो चरणमा अनुसन्धान नसकिए दोस्रो चरणमा जान सक्ने कानुनी व्यवस्था छ।
अनुसन्धान नै कम्प्लिट रूपमा चाहिँ यो क्राइममै नसकिएको अवस्था हो र पछि थप जाहेरी आउने वा थप अपराध भयो भन्ने त्यस्तो केही प्रमाण फेला परेर त्यो अवस्था आउँछ भने चाहिँ कन्टिन्यू जान सक्छ। जस्तो मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 35 मा थप दाबी लिने भन्ने व्यवस्था गरेको छ। त्यस्तै अर्को चाहिँ सङ्गठित अपराध निवारण ऐनले पनि दफा 22 मा थप अभियोग लगाउन सकिने भन्ने छ। यदि सङ्गठित अपराधको मुद्दाको अभियोगपत्र दायर भइसकेपछि पनि फेरि त्यही अपराधको सम्बन्धमा अरू व्यक्ति विरुद्ध मुद्दा दायर गर्नको लागि बाटो खोलेको छ दफा 22 ले। त्यसैले यो 60 दिनभित्र मुद्दा बुझाइसकेपछि पनि अब सिद्धिएछ, अब थप मुद्दा नचल्ने रहेछ भन्ने अवस्था चाहिँ हुँदैन।
दोस्रो चरणको अनुसन्धान अघि प्रहरी र सरकारी वकिलले पहिलो चरणमा समातेका आरोपीहरू विरुद्धको प्रमाण बलियो बनाउने काम गरिरहेको छ। फरार रहेका प्रतिवादी खोज्न लागि परेको छ। प्रहरीले पहिलो चरणको अनुसन्धानको फाइल सरकारी वकिल कार्यालयले बुझाउँदै गर्दा राजनीतिक वृत्तमा अझै पनि यो मुद्दामा निर्दोषलाई फसाइएको र दोषीलाई उन्मुक्ति दिएको भन्दै आवाज उठिरहेको छ। आइतबार मात्रै पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदमा नक्कली भुटानी शरणार्थी प्रकरणमा निर्दोषलाई फसाउन खोजिएको आरोप लगाएका थिए। ओलीले कसैले फसाउन वा कसैको पद रिक्त गराउनको लागि सरकार लागि परेको भन्दै बयान र छानबिन प्रकरणलाई नजिकबाट एमाले हेरिरहेको बताए।
रहर लागेको छ एमालेको नाम लिन रहर लागेको छ, एमालेलाई गाली गर्न रहर लागेको छ, केपी ओलीलाई गाली गर्न रहर लागेको छ भनेर रहर गर्नु मात्र पनि होइन रहेछ जिन्दगी। र हामी सधैँ भ्रष्टाचारका विरुद्धमा छौँ, भ्रष्टाचारको छानबिन होस् भन्ने पक्षमा छौँ, कोही पनि दोषी छुट्नु हुँदैन। तर अहिले निर्दोष फसाउने प्रयास भइरहेको छ, म खबरदारी गर्न चाहन्छु। दोषी उम्काउने, निर्दोष फसाउने यस प्रकारका प्रयास नगर्दा हुन्छ, किनभने यो अझ भयावह रूपमा, यो कुरा भोलि अझ भयावह रूपमा निस्किन्छ, अझ भयावह रूपमा। आगो छोप्न सकिन्छ, धुवाँ छोप्न सकिँदैन, त्यो त फेरि फुत्त निस्किहाल्छ। 975 जना मान्छेसँग पैसा उठाइएको छ, चान्चुने कुरा हो। त्यसकारण यो भोलि पनि निस्किन्छ र निर्दोष नफसोस्।
त्यसो त यस प्रकरणमा केपी शर्मा ओली र उनकी श्रीमती राधिका शाक्यलाई समेत घरमै लगेर पैसा बुझाएको भन्ने अडियो समेत सार्वजनिक भएको थियो। त्यति बेला ओली प्रधानमन्त्री थिए। सोमबारको संसद बैठकमा नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले यही प्रकरणमा पूर्व प्रधानमन्त्रीलाई समेत अनुसन्धानको दायरामा ल्याउनुपर्ने बताएका छन्।
प्रधानमन्त्रीय प्रणालीमा मन्त्रीहरूको काम कारबाहीको जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्ने हुन्छ। नेपालीलाई नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपीहरू पूर्व उप प्रधानमन्त्री दुईजना प्रहरी अनुसन्धानमा छन्। बयानमा प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरूलाई पनि बयानमा बोलाई अनुसन्धान पूर्ण बनाउनु जरुरी छैन र एक पूर्व प्रधानमन्त्रीजीले 400 नेपालीलाई 10 वर्ष अगाडि नै भुटानी शरणार्थी बनाई अमेरिका छिराएको त्यसको प्रमाण समेत आफूसँग भएको सार्वजनिक रूपमै बताउनु भएको के सरकारलाई थाहा छैन र जापानमा राजवंशी कोटा खुल्यो भन्दै 400 जनासँग 3 करोडभन्दा बढी ठगी गर्ने काममा के मन्त्रीहरूको संलग्नता नहोला र?
यो विषयमा संसदमा समेत पटक पटक कुरा उठ्नु र पूर्व प्रधानमन्त्रीले समेत यो प्रकरणमा आफ्नो नेताहरू पक्राउ परेपछि गरेको राजनीतिक दौडधुपले पनि अझै धेरै भिआइपीहरू पनि यो प्रकरणमा संलग्न रहेको हुन सक्ने आशंका उत्तिकै जन्माएको छ। त्यसैले हामी पनि यही भन्छौँ, यो प्रकरणमा संलग्न जोसुकै होस्, जुनसुकै हैसियतको मान्छे होस्, अनुसन्धानको दायरामा आउनुपर्छ र कानुनी कारवाही हुनैपर्छ। त्यसमा राजनीतिक हस्तक्षेप हुनु हुँदैन।
कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको श्रृङ्खलामा हामी दोस्रो चरणको समेत अनुसन्धान गर्ने तयारी गरेको प्रहरीले पहिलो चरणको अनुसन्धानमा के के प्रमाण भेट्यो त्यसको विशेष खुलासा गरिरहेका छौँ। सँगै हालसम्म पक्राउ परेका भिआइपीदेखि बिचौलियासम्मको नाली बेली समेत देखाउँदैछौँ। सायद नेपालको इतिहासमा बिरलै प्रहरीको यस्तो अपरेसन भएको थियो होला जसले भिआइपीहरूको साङ्गठनिक गिरोह नै पत्ता लगाएको होस् र बिरलै यस्ता घटना भएका होलान् जसमा एकैपटक यति धेरै भिआइपीहरू पक्राउ परेका हुन्।
33 आरोपी मध्ये पक्राउ परेका पूर्व मन्त्रीदेखि बालबाला सचिवसम्मको जन्म कुण्डली हेर्नुहोस् यो रिपोर्टमा।
नक्कली शरणार्थी प्रकरणमा बिचौलियादेखि पूर्व उपप्रधानमन्त्री विरुद्ध सरकारी वकिलले मुद्दा चलाउने तयारी गरेको छ। करोडौं रुपियाँ असुलेर नागरिकलाई अनागरिक बनाउने धन्दामा अहिलेसम्म 33 जना संलग्न भएको प्रहरीले प्रमाण पेश गरेको छ। त्यसमा 16 जना पक्राउ परेका छन् भने 17 जना फरार छन्। पक्राउ परेकामा बहालवाला सांसद, सचिवदेखि पूर्व गृहमन्त्रीसम्म छन्। सचिवदेखि पूर्व मन्त्रीहरू नै मुछिएपछि यो प्रकरणको जालो अझै माथिसम्म पुगेको अनुमान गरिएको छ। हेर्नुहोस्, अहिलेसम्म पक्राउ परेका 16 जना कसको हैसियत के हो र यो प्रकरणमा कसरी जोडिए। टोपबहादुर रायमाझी 4 चोटि सांसद, 5 चोटि मन्त्री र उपप्रधानमन्त्रीसम्म भएका एमालेका निलम्बित सचिव टोपबहादुर रायमाझी यो प्रकरणका मुख्य खेलाडी हुन्। पक्राउ पुर्जी जारी भएको 11 दिनसम्म लुकी हिँडेका यिनी वैशाख 31 गते राति काठमाडौँबाट पक्राउ परेका थिए। अर्घाहाँचीबाट गएको निर्वाचन जितेका रायमाझी अझै सांसद पदमा बहाल छन्। नेकपा माओवादीबाट राजनीति सुरु गरेका रायमाझी तत्कालीन नेकपाको विभाजनपछि एमालेमा गएका थिए। एमालेमा पनि उनी सचिव नै हुन्। शरणार्थी प्रकरणमा पक्राउ परेका मध्ये सबैभन्दा उच्च ओहदाका व्यक्ति रायमाझी नै हुन्। बालकृष्ण खाँड शरणार्थी प्रकरणमा जोडिएर पक्राउ परेका अर्का हाई प्रोफाइल हुन् बालकृष्ण खाँड। उनी वैशाख 27 गते काठमाडौँको चाबेल स्थित घरबाट नै पक्राउ परेका थिए। शेरबहादुर देउवा नेतृत्वको सरकारमा गृहमन्त्री बनेका खाँड देउवाका निकट नेता मानिन्छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य खाँडले नागरिकलाई अनागरिक बनाउने धन्दाबाट 1 करोड 23 लाख बुझेको प्रमाण प्रहरीले फेला पारेको छ। यो प्रकरणमा पक्राउ परेका व्यक्तिमध्ये खाँड दोस्रो ठूला नेता हुन्। टेकनारायण पाण्डे उपराष्ट्रपति कार्यालयका बहालवाला सचिव टेकनारायण पाण्डे यो प्रकरणका अर्का मोतियार हुन्। गृहमन्त्री हुँदा खाँडले उनलाई गृह सचिवका रूपमा तानेका थिए र खाँडकै इसारामा सेटिङ मिलाउने काममा यिनले 50 लाख बुझेको प्रहरीले प्रमाण फेला पारेको छ। यी वैशाख 20 गते भक्तपुरबाट पक्राउ परेका थिए। डाक्टर इन्द्रजित राई तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार हुन् इन्द्रजित राई। गृह प्रशासनको दुरुपयोग गर्दै मुख्य योजनाकारका रूपमा काम गरेका यिनले झन्डै 5.5 करोड बिचौलियाबाट खाएको प्रहरीले प्रमाण फेला पारेको छ। संविधान सभाका पूर्व सभासद समेत रहेका यिनलाई प्रहरीले काठमाडौँको सौखेल स्थित निवासबाटै वैशाख 19 गते पक्राउ गरेको थियो। आङटावा शेर्पा जेठ 1 गते पक्राउ परेका अर्का हाई प्रोफाइल हुन् आङटावा शेर्पा। यिनी नेपाली काङ्ग्रेसको तर्फबाट सभासद पनि बनिसकेका थिए। नक्कली भुटानी शरणार्थी बनाउन रामेछापका पूर्व सांसद आङटावा शेर्पाले ललितपुरमा कार्यालय नै खोलेका थिए। दोलखा, रामेछाप र सिन्धुपाल्चोकका 300 भन्दा धेरै युवासँग उनले 6 लाख रुपियाँका दरले रकम सङ्कलन गरेका थिए। शमशेर मिया जेठ 4 गते पक्राउ परेका शमशेर मिया नेपाल हज कमिटीका बहालवाला अध्यक्ष हुन्। शरणार्थी प्रकरणमा बायोमेट्रिकदेखि अन्य कागजात प्रयोग गर्न र पैसा ओसार्नका लागि यिनी अध्यक्षको सरकारी गाडी प्रयोग हुने गरेको थियो। यिनले यो प्रकरण बाहिर आएसँगै सबै कागजात मगाएर बाहिर बसेर नै काम गर्ने गरेका थिए। टेकनाथ रिजाल भुटानी शरणार्थीका सर्वोच्च नेता हुन् टेकनाथ रिजाल। भुटानको राज परिषदको पूर्व सदस्य समेत रहेका यिनी शरणार्थीको पक्षमा उभिएकै कारण 10 वर्ष भुटानको जेलमा बसेका थिए। यिनकै कारण भुटानबाट लखेटिएर आएका शरणार्थीको विषय अन्तर्राष्ट्रियकरण भएको थियो। तर यिनै व्यक्तिले नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाउने धन्दामा साथ दिएको भेटिएको छ। यो प्रकरणमा 7 लाख लिएको प्रमाण भेटेपछि प्रहरीले यही जेठ 4 गते उनलाई पक्राउ गरेको थियो। नरेन्द्र केसी शरणार्थी प्रकरणमा पक्राउ परेका अर्का व्यक्ति हुन् नरेन्द्र केसी। उनी पूर्व गृहमन्त्री बालकृष्ण खाँडका स्वकीय सचिव हुन्। उनी वैशाख 27 गते पक्राउ परेका हुन्। सन्दीप रायमाझी यो प्रकरणमा पक्राउ परेका एमाले सचिव टोपबहादुर रायमाझीका छोरा हुन् सन्दीप रायमाझी। यिनलाई प्रहरीले बुटोलबाट वैशाख 20 गते पक्राउ गरेको हो। यिनको नाममा काटिएको 1.5 करोडको चेक बरामद भएको थियो। सानु भण्डारी ललितपुर महानगरपालिका 23 घर भएका सानु भण्डारी यो प्रकरणका मुख्य योजनाकार मध्येका एक हुन्। सानु भण्डारीले एमालेका सचिव समेत रहेका पूर्व मन्त्री टोपबहादुर रायमाझीलाई मामा भन्थे। उनले नै यो विषय रायमाझी समक्ष पुर्याएर सञ्जालको विस्तार गराएका थिए। उनलाई प्रहरीले चैत 12 गते नै पक्राउ गरेको थियो। केशव प्रसाद दुलाल मोरङ घर भएका केशव दुलाल यो प्रकरणका जन्मकर्ता हुन्। हाल ललितपुरमा बस्ने दुलाललाई शरणार्थीको प्रमाणीकरण र तेस्रो मुलुकमा पठाउने पद्धतिबारे पहिल्यैदेखि जानकारी थियो, किनभने उनले 2066 जेठदेखि 2067 माघ 23 सम्म परराष्ट्र मन्त्री रहेकी सुजता कोइरालाको स्वकीय सचिव भई काम गरिसकेका थिए। यिनै दुलालबाट नै यो सब योजना बनेको थियो। यिनलाई प्रहरीले चैत 12 गते पक्राउ गरेको थियो। सागर राई मोरङको पथरी शनिश्चरे नगरपालिका 10 घर भएका सागर राईलाई प्रहरीले चैत 16 गते पक्राउ गरेको हो। यिनी पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 10 का पूर्व वडाध्यक्ष समेत हुन्। टङ्ककुमार गुरुङ। पाँचथरको फिदिम नगरपालिका 7 घर भएका टङ्ककुमार गुरुङ बिचौलियाको काम गर्थे। यिनलाई प्रहरीले चैत 12 गते पक्राउ गरेको हो। सन्देश शर्मा। दाङ घर भएका सन्देश शर्माले नक्कली भुटानी शरणार्थी बनाउन ग्राहक खोज्ने काम गर्थे। यिनले पश्चिम क्षेत्रका व्यक्तिहरू खोज्ने र पैसा असुल्ने काम गर्थे। यिनलाई चैत 29 गते पक्राउ गरिएको हो। रामशरण केसी। काठमाडौँ टोखा घर भएका रामशरण केसीलाई प्रहरीले वैशाख 26 गते पक्राउ गरेको हो। गोविन्द चौधरी। मोरङ घर भएका गोविन्द चौधरी वैशाख 26 गते पक्राउ परेका हुन्।
हो, यिनै हुन् जसले नागरिकलाई शरणार्थी बनाए, देशलाई अन्तर्राष्ट्रिय जगतमा बदनाम गराए र देशलाई नै नङ्ग्याएर मानव तस्करीको धन्दा चलाए। यिनलाई कुनै पनि बहानामा छाड्ने र छुटाउने कुचेष्टा कसैले पनि नगरोस् र यो नक्कली शरणार्थी प्रकरणमा नाम मुछिएका अन्य व्यक्तिहरूमाथि समेत अनुसन्धान गर्न ढिलाइ नगरियोस्, नत्र जनताले कसैलाई छाड्नेवाला छैनन्। दाम पाए नागरिक बेच्न पनि तयार हुने, नपाए सामान्य काम पनि नगर्ने यस्तै जनता माराका कारण देश यो हरितन्नम अवस्थामा छ। यसलाई नजरअन्दाज नगरियोस्, देश नङ्ग्याउनेहरूलाई यसै नछाडियोस्। हौस् त, आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।